आदरणीय दर्शक महानुभावहरू नमस्कार। धेरै लामो समयपछि तपाईँ र मेरो भेट हुँदैछ। आजसम्म गरेका कुराकानीहरूमध्ये यस पटक गरिएको कुराकानी पृथक हुन्छ भन्ने कुरामा म विश्वस्त छु। आज हामीसँग उपस्थित हुनुभएका महानुभाव देशले नै विश्वास गरेको, गर्न चाहेको र उहाँबाट विश्वासिलो कामहरू होस् भनेर कामना गरेका एक व्यक्तिलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँग कुराकानी गर्दाखेरि मलाई पनि एक किसिमको ऊर्जा आउँछ। मैले उहाँसँग त्यस्ता व्यक्तिगत समय खासै नबिताए पनि बिताएका समयहरू चाहिँ खास भएको म यहाँ महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यसरी देशलाई आफ्नो विश्वसनीय व्यक्तित्व विश्वास गर्न खोजु खोजु लाग्ने, तर गरौँ कि नगरौँ भन्ने कहिलेकाहीँ प्रश्न पनि उठ्ने व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सम्पूर्ण नेपालले आफ्नै बाबैको रूपमा मानेका व्यक्ति। त्यही बाबैलाई आज स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार।
बाबै आराम हुनुहुन्छ? धेरै पछि है तपाईँ र मेरो यसरी भेटघाट भएको, मलाई त्यो पहिलाका दिनहरू पो याद आयो क्या अहिले। आराम हुनुहुन्छ है?
अब शारीरिक तवरले भन्नुपर्दा अहिले एकदमै तन्दुरुस्त छु, जोस छ, जागर छु, केही गर्ने आँट छ, विश्वास छ, भरोसा छ। शरीरलाई र मनलाई हृष्टपुष्ट दुरुस्त राखेको छु। उस्तै पऱ्यो भने तपाईँसँगै कुस्ती लडेर तपाईँलाई जित्दिन्छु। यो भित्रको कन्फिडेन्स हो। आफूमा त्यति आत्मविश्वास त राख्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई भेट्दाखेरि मलाई चाहिँ सधैँ खुसी लाग्छ, यो कुरा चाहिँ म भनिदिउँ। I feel so happy because of your presence. I feel त्यो पोजिटिभ भाइब्सहरू आउँछ मेरोमा। मलाई चाहिँ त्यो भनिदिनुपर्छ जस्तो लाग्यो। खैर एकअर्काका तारिफ गर्ने ठाउँ त होइन यो, त्यही पनि आफूलाई मनमा लागेको कुरा त भन्न पाइन्छ नि, होइन? मैले अहिलेसम्म गरेका पत्रकारितामा मैले लेखेका लेख लिएका अन्तर्वार्ता, अस्ति भर्खर पनि मैले किताब लेखेको थिएँ, पुरस्कारहरू पनि दिएको थिएँ मलाई। खासै पुरस्कारको भोगी चाहिँ होइन है, फेरि मैले पुरस्कार पाउँछु भनेर किताब लेखेँ होइन, किताब लेखिसकेपछि पुरस्कार चाहिँ दिएँ। खैर मैले लेखेका अहिलेसम्मका लेख वा गरेका पत्रकारिताले समाजमा कुनै पनि किसिमका परिवर्तन ल्याउँछ कि भनेर आश गरिरहेको म एक साधारण मानिस जसले आफ्नो लेखबाट केही प्रयास गरिरहेको थियो, टेलिभिजनमा आफ्नो प्रस्तुतिहरूबाट केही प्रयास गरिरहेको थियो नयाँ केही चिज ल्याउने भनेर, तर त्यस्ता परिवर्तनहरू खासै ल्याएको मैले आफ्नो व्यक्तिगत तौरले चाहिँ महसुस गरिनँ। तर तपाईँले चाहिँ बडो तामझामका साथै नयाँ युग ल्याइदिनु भयो है, बडो तामझामका साथ।
अब कुरा के भनेर भन्दाखेरि मेरो बचपनको कुरा गरौँ। मलाई विद्यालयमा कहिले पनि जस्ट पास मन परेन, मनै परेन कि पुरै फेल हुने कि चाहिँ धुपधडाकाले पास हुने, त्यो बिचौली कुरै मन परेन मलाई। जवानी त्यस्तै भयो। जवानीमा के भन्दाखेरि कि भन्छ नि छोरा मान्छे भनेको रहर लाग्दो हुनुपर्छ कि डर लाग्दो हुनुपर्छ। कोही कोही चाहिँ कर लाग्दा पनि हुन्छ, त्यस्ता हुनु हुँदैन।
अब अहिले आएर पनि म त्यही वातावरणमा हुर्केर आफूलाई त्यसरी नै स्कुलिङ भन्छ नि गरेको हुनाले मलाई चाहिँ यो साधारण चिजहरू मन पर्दैन। अब मैले जेल पनि देखेको छु, नेल पनि देखेको छु, अनि मिठो यत्रो ठुलो सेल पनि देखेको छु, सबको स्वाद चाखेको छु। जे पनि चिज चाहिँ उत्कृष्ट हुनुपर्छ भनेर मैले सोचेको थिएँ। अब नयाँ युगको सुरुवात गरौँला डडाङ्ग लाएर भन्ने भनियो, मान्छेले चाहिँ हावादारी गफ गर्दैछ यसले भन्थ्यो। कसरी आश्चर्यचकित गर्न सकिन्छ त्यसमा ध्यान दिनुहोस् भनेको केटाहरूले गरेर चाहिँ गरेछन्, अचम्मै पारे। बिहान उठ्ने बित्तिकै सबै टुवा। तपाईँ पनि त त्यही हुनुभयो। Our intention of making people टुवा टुवा।
मैले चाहिँ यो जुन किसिमको नयाँ युगको सृजना तपाईँहरूबाट भयो, मलाई के लाग्छ भन्दाखेरि this is the positive step. हजारौँ माइल चढ्नुभन्दा अगाडि जबसम्म पहिलो कदम चालिँदैन तबसम्म हजारौँ माइलका यात्राहरू तय हुँदैनन् भन्ने कुरामा म पनि विश्वास गर्ने मान्छे हुँ। तर यद्यपि यो भन्दा भन्दै नयाँ युग चाहिँ कसरी आउँछ भनेर प्रतीक्षारत हामी सबैजना भरे आउँदाखेरि त पोलमा पोस्टर टाँसिएर आयो नि है। पोलमा पोस्टर टाँसिएर आएको नयाँ युगलाई के भन्नुहुन्छ तपाईँ? पोलमा त तपाईँका फोटाहरू एकदम राम्रोसँग टाँसिया थिए।
होइन, कुरा चाहिँ त्यो फोटो टाँस्नेको कुरा आयो। वास्तवमा भन्दाखेरि मलाई पनि त्यसरी फोटो टाँसे बिल्कुलै मन परेको छैन। कसले टाँस्यो त्यो फोटो, कसले टाँस्न लगायो, को फोटो टाँस्ने, ती सबै मानिसलाई बोलाएर मैले चाहिँ तपाईँको स्पष्टीकरण मागेको छु। त्यो पनि लिखित, टाइप गरेर हुँदैन। होइन, फोटो टाँस्यो, कसले टाँस्यो, किन टाँस्यो, त्यसरी पनि टाँस्छ। टाँसेको 6 घन्टा बित्त पासेर पेलित्त लाएर उक्क्यो, को हो त्यसरी टाँस्ने? टेपका कमी थिए भने हामीसँग मागे भए हुन्थ्यो, सेलोटेपले बेर्दिन मिल्ने टेप हामीसँग छ। गमका कमी भइदिए भए हामी गम दिन्थ्यौँ। अहिले मेरो उच्च विचारमा, सपनामा मैले जनतालाई सपना देखाएर मेरो सपनामा सोचमा हाँस्ने डाहा गर्नेहरू अहिले खित्का छोडेर हाँसिरहेको छ। फेसबुकभरि फोटो यसरी, मेरो फोटो यसरी उक्किएको देखाएर चाहिँ 6 घन्टा पनि नयाँ युग टिक्न सकेन भनेर मजाक उडाइरहेको छु। यसरी फोटो टाँस्नेहरूलाई सख्त कारवाही गर्दैछु र वाटरप्रुफ, सनप्रुफ मिल्छ भने विन्ड प्रुफ र बुलेट प्रुफ फोटोहरू चाहिँ अब भित्ता भित्ताबाट टाँसिन्छ। टाँसेपछि त्यसरी टाँस्नुपर्छ। टाँसेको 6 घन्टामै पिलित्त हुने फोटो पनि हुन्छ। त्यहाँमाथि चाहिँ त्यत्रो सम्मेलनको चाहिँ भनियासो हुन्छ भनेर। अब जनताले पाउने चिजमा कुनै पनि किसिमका कम्प्रोमाइज नहुने सन्देश दिनलाई त त्यस्तै किसिमको टपक्कै टाँसिने के नपुगिने त्यस्ता फोटो चाहिएन। तिन तिन कोरा हालिन्छ त्यसलाई। मलाई चाहिँ भित्रबाट त्यस्तो फिलिङ्स आइरहेको छ। I feelings in that way actually. Okay.
खैर तपाईँले गर्ने कारवाहीका कुराहरू त होला नि, मलाई चाहिँ आफ्नो मैले मेरो ज्ञानले भ्याएसम्मका कुराहरू गरेको है। This is very professional. फेरि हिन्दीमा एउटा भनाइ छ के, पैसा खुदा तो नहीं मगर खुदा की कसम खुदा से कम भी नहीं रे। पैसा भगवान त होइन तर भगवान कसम भगवानभन्दा कम पनि होइन रे। यो नयाँ युगको जुन प्रचारात्मक कामहरू गर्नुभयो नि तपाईँहरूले, पोस्टर छाप्नेदेखि लिएर पत्र पत्रिकामा अगाडि त्यो ज्याकेट कोट लगाइदिने भन्छ नि त्यसलाई, त्यस सबै गर्दा त पैसा त टन्नै लाग्यो होला है। के गर्नुभयो, कहाँबाट ल्याउनु हो त्यो पैसा?
होइन, तपाईँलाई हिन्दी साहित्यले बडा लगाव पारेको रहेछ। हो, तपाईँले भनेको कुरा सही हो। पैसा खुदा तो नहीं मगर खुदा की कसम खुदा से कम भी नहीं। मैले जानेको छु त्यो कुरा।
बुझेको छु, महसुस गरेको छु, मनन गरेको छु। तर यद्यपि तपाईँले यो पनि बुझ्नुपर्छ, हिन्दीमा अर्का गीत पनि छ, क्यों पैसा पैसा करती है, पैसे पे क्यों मरती है। लक्ष्मीप्रसाद देवकोटाले भनेर जानुभएको छ। सुनको थैला हातको मैला के गर्छौ तर सागरो सिस्नु खाएकै बेसो आनन्द बनाउने। लाग्यो त पैसा, टाँसियो त फोटो, तर त्यो लागेका पैसा त्यो एक एक हिसाब जसले टाँसेको त्यसले दिन्छ। हामीले त टाँस्दियो भन्यो, उहाँहरू खुसी हुनुभयो। जनताका खल्तीबाट गएको भने पैसा थिए, कसैसँग मागेर ल्याएको, दात्री राष्ट्रसँग भिख मागेको। एउटा बलियो कम्पनी आयो, देश विकास हुँदैछ, समृद्धशाली हुँदैछ, प्रगति गर्दैछ, उन्नति गर्दैछ भन्ने सुनेर ल म पनि आउँछु भनेर हैसीमा होस्टे गर्यो। क्यों पैसा पैसा करती है, पैसे पे क्यों मरती।
यो पालिको सम्मेलन र योभन्दा अगाडिको सम्मेलन बिमस्टेक, त्यसमा चाहिँ तपाईँहरू जस्ता VVVVVVIP आफ्नो अगाडि जति भी लागे पनि हुन्छ, ती भिभिआइपी मुभमेन्टका कारणले मैले भिभिआइपी मुभमेन्ट भने सवारी भनिनँ, किन भन्दाखेरि सवारी भन्ने शब्द पहिलाका समयसँग यसको शाब्दिक अर्थ लाग्छ जस्तो लाग्छ, त्यही भएर म चाहिँ भिभिआइपी मुभमेन्टै भन्न चाहन्छु। जनताले चाहिँ असाध्यै दुःख पाउने, तपाईँहरूको चाहिँ मुभमेन्ट हुने है, अनि जनताले चाहिँ दुःख पाउने। नारायण गोपालले एकचोटि गीत गाउनुभएको थियो, पर्खी बसे औलाउ भनी मेरो उठ्ने पालो। आफ्नो चाहिँ पालो कहिले पनि नआउने के, तपाईँहरूको गाडी गुडिया गुडिया गर्ने है, अनि त्यसपछि हाम्रो आफ्नो पालो चाहिँ आउँदै नआउने। यो किन हुन्छ यस्तो? यो यस्ता किसिमका सम्मेलनका उपलब्धिहरू चाहिँ के हो? आइमा हेर्नुहोस्, म चाहिँ यो कुरा बुझ्दिनँ है, नबुझिकन सोधेँ अनि फेरि मैले।
होइन, तपाईँ त मान्छे बडा डिप्रेसिभ हुनुभएछ। मैले तपाईँको किताब पढेको थिएँ, पढेर खुसी लाग्यो। नारायण गोपालका गीत छन्, पर्खी बसे औला भने मेरा उठ्ने पालो। तर यो गीत यो सन्दर्भमा मिल्दैन। मैले यत्रो सम्मेलन गरेँ, अन्तर्राष्ट्रिय स्तरमा सबै ठुला मान्छेहरू आए, हामीले उहाँलाई भन्यौँ, कन्फ्युज गऱ्यौँ, बुद्ध नेपालमा जन्मेका हुन् भनेर। कन्फ्युज थिए उनीहरू। आएका जतिले चाहिँ आदि जतिले भन्दै थिए, is it, I thought it was in India. मैले एकदम स्ट्रिक्टली कडा स्वरमा भने, no, Buddha was born in Nepal. कुरो बुझ्यो मेरो। सगरमाथा हाम्रो देशमा छ भन्ने कुरा भन्दाखेरि आश्चर्यचकित भयो। चाइना रेड पान्डा रेड पान्डा भन्छ, मैले ल देखाइदिएँ, टुएर रेड पान्डा भनेको यस्तो हुन्छ। रेड पान्डा भेटिरहेको थिएन, स्वकीय सचिवको अनुहार देखाएको ठ्याक्कै मिल्यो। अचम्मचकित भयो। साथमा लिएर हिँड्नु हुँदो रहेछ भन्छ। ए बाबा तिमीहरू चाहिँ रेड पान्डा रेड पान्डा भनेर चाहिँ संसारभरि पुग्छौ, हाम्रो त घरमै बस्छ भनेर एकछिन देखाइदिएँ, हाँसो ठट्टा पनि भयो। राइनो राइनो भन्छ, के का राइनो? उनीहरूको देशमा हुन्छ र राइनो भन्नलाई? What is rhino? It is not rhino, it is गैँडा। गैँडा हेर भनेर भन्थे। अरबैपति हुन् खरबैपति हुन् के भएर? जिन्दगीमा एकचोटि गैँडा नहेर्ने मान्छेको त मलाई लाग्छ आदि जुनी नै बेकार गयो। नेपाल आएर उनीहरूले त्यस्ता महसुस गरे। एकछिन जनताले पर्खिरहेछ भने के ठुलो कुरो भयो। जोर बिजोर लागेको थियो, पहिला त सुपरहिट भयो, अहिले अटेरी भएर निस्क्यो, फेरि फिर्ता लियो। ठिक छ, जनताको खुसीको कुरा। पर्खी बसे आउला भने मेरो उठ्ने पालो भन्ने गीत भने जस्तै म चाहिँ के भन्छु भने जाऊ भने जाऊ त नि, 2-4 महिना घुमेर आऊ त नि भन्ने सिद्धान्तमा लागि परे मान्छे। चुच्चो मुख गरेको रेल यो काठमाडौँमा सरर घुमिसकेपछि त्यस्ता जोड बिजोडै चल्दैन। मलाई के लाग्छ भने काठमाडौँमा चाहिँ अब यसो चुच्चो परेको हुन्छ नि, घर घरमा जान्छु रे, टिङटङ यस्तो आवाज निकाल्छु, मान्छेलाई थाहा हुन्छ आफ्नै घर नजिकै रेल आइसकेको छु, भात खायो सट्ट रेलमा बस्यो गयो। बागमतीमा पुरै पानी जहाज चल्छ। त्यसपछि यस्ता जोड बिजोरका कुरै आउँदैन। गाडी कुनै कुरा निकालिरहेको छु मान्छे, किन किन्नु पर्यो रे? मैले भनिदिइसकेँ, गाडी त किनिदिन्छु, हेलिकप्टर्स पनि किन्ने। गाडी किन्दाखेरि पनि दुखेस पोखेस छन्, हेलिकप्टर पनि जनताको लागि किन्यो। अब भिभिआइपीहरू सबै हेलिकप्टरमा चढेर जान्छ। मेरो योजना त्यस्तो छ। मैले भनेका सबै कुराहरू पुरा हुन्छ। ग्यासको सिलिन्डरको जमाना गयो भनेर भनेको थिएँ, गइसक्यो। तपाईँ घर नि सिलिन्डर होला। यसो अध्ययन गरेको ग्यासभन्दा सस्तो बत्ती हुँदो रहेछ। अब ट्याक्क पार्ने होइन, टिक्क पार्ने, सर्रै बल्छ। अब हावाबाट बत्ती उत्पादन गर्छु भन्दाखेरि हावा धेरै कुरा गऱ्यो भनेर भने डा भएर छटपटी भएर। तपाईँलाई पनि म त्यही भन्छु, त्यस not be depression, केही फाइदा छैन। वास्तवमा मैले गर्न खोजेका कुराहरू उदाहरणीय छन्, हुन्छ, अवश्य पनि हुन्छ। Thank you.
तपाईँलाई एउटा कुरा भनिदिनु पर्यो जस्तो लाग्यो है मलाई। त्यो भीमस्तेको पालामा चाहिँ त्यो तीन कुनेको थियो नि, प्लास्टिकको पर्खा लगाएको थियो के, त्यो इँटा पनि चाहिँ छापेर प्रिन्टेड गरेर मान्छे आउँदाखेरि झङ्गै झुकिने के, भरे त त्यो त्रिपाल जस्तोले घेरा थियो। योपालि घेरिएन नि किन? बजेट जति सबै पोलमा टाँस्ने फोटोमा गए कि भनेर मैले सोद्धा गलत त हुँदैन।
होइन, त्यो तिन कुने चाहिँ घेरा छैन रहेछ, मलाई पनि पछि थाहा पाएँ, अचम्मै लाग्यो। मैले चाहिँ के विचार गरेको थिएँ भने त्यो तिन कुनेको बिचमा चाहिँ एउटा हेलिप्याड बनाउने, जो पनि आउँछ डटडटट गरेर सिधै त्यो त्यहाँ बस्छ भनेका मोराहरूले हेलिप्याड बनाउने भन्ने कुरै बुझेन छ, आइप्याडमा खेल्नु बसेर। मेरो सोचसँग काम गर्ने सोच नमिलेर मात्रै अलिकति ढिला सुस्ती भएको। म हेलिप्याड बन्छु, बच्चीहरू आइप्याड खेल्नु बस्छ, गाह्रो छ, तर त्यो हुन्छ।
खैर, तपाईँसँग कुराकानी गर्न त मलाई असाध्यै मन थियो, किन भन्दाखेरि तपाईँसँग जब जब कुराकानी गर्छु मलाई जीवनमा एउटा पोजिटिभ एनर्जी आउँछ, कताबाट आउँछ कताबाट आउँछ, के के गरौँ के के गरौँ जस्तो लाग्छ कि मलाई, असाध्यै पोजिटिभ एनर्जी आउँछ मलाई। नयाँ युगको थालनी गर्नुभएकोमा तपाईँलाई धेरै धेरै बधाई। यो नयाँ युगका केही अरू उपलब्धिहरू के हुन सक्छन्? हामीले तपाईँले भनेका बाहेक, देखाएका बाहेक, छापिएका बाहेक केही हुन सक्छन् कि भनी एकचोटि हामीलाई केही नमुना देखाइदिनुहोस् न, केही छ त त्यस्तो देखाइहाल्न मिल्ने किसिमका?
अब मलाई चाहिँ यो कुरा तपाईँलाई भन्नु मन लागेको थिएन। संयोग कस्तो भन्दाखेरि तपाईँले सोध्नुभयो र त अहिले म यो सबै अध्ययनको विषय नै छ। नयाँ युगको के हुन्छ त, कस्तो हुन्छ त, के हो भनेर तपाईँहरू प्रश्न सोध्नुहुन्छ जस्तो मलाई लागेको थियो। अब त्यो प्रश्नको जवाफमा अहिले भर्खरै हामीले लेटेस्ट टेक्नोलोजी बनाएको छौँ। एउटा बटन दाबे पुग्छ। ल
होइन, कुन किसिमको त्यस्तो बटन दाब्नुभयो तपाईँले? मेरो आवाज त मैले नै सुन्न सकिनँ त, यो कसरी दाबियो आवाज?
हेर्नुहोस्, एउटा बटन दाबे पुग्छु। आफूलाई सुन्न मन नलागेको आवाज ठ्याक्कै बन्द गरिदिनु, गाह्रै छैन। नकारात्मक आवाजहरू आउँछ, मान्छेलाई डिस्टर्ब हुन्छ। त्योभन्दा राम्रो के भन्दाखेरि मान्छेले भन्छ एउटा कानबाट सुनेर अर्को कानबाट उडाउने, ए बाबा कसरी उठ्छ, पाइप छ र बिच यहाँबाट छिर्यो भने त यहाँ अड्किन्छ त के। त्यही भएर सुन्न मन नलागेको आवाज। अब अर्को हेर्नुहोस्,
आजसम्म मैले कुराकानी गरेका मानिसहरूमा सबैभन्दा उत्कृष्ट मानिस तपाईँ हुनुहुन्छ। जीवनमा तपाईँले जतिका प्रगतिहरू गर्ने सोच र जसले गरेको छ त्यो आजसम्म कोही पनि नेपाली इतिहासमा छैन। मलाई के लाग्छ भने तपाईँ भगवानको स्वरूप लिएर हाम्रो माझमा आउनुभएको छ। गरिब निमुखा जनताले यदि कसैको बाट न्याय, अवसरको र सम्मानको अनुभूति गर्छ भने त्यो तपाईँ हो भन्ने मलाई लाग्छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, thank you very much. आखिर मैले के बोलिरहेको छु, यो कसरी भइरहेको छ?
यो बटन दाबिसकेपछि चाहिँ तारिफ मात्र सुन्न पाइन्छ। जे गरे गाली गर्ने, यसो गरे गाली गर्ने, उसो गरे गाली गर्ने, खालि हपार्ने गराएछ। अब यो हपाराई, यो गाली गराई, यो खुट्टा तराई देखेर दिक्क भइसक्यो मैले। नासालाई भनेर यो रिमोट बनाएको। आफूलाई सुन्न मन लागेको कुरा मात्र सुन्ने, अरू कुरा ठ्याप्पै बन्द गर्ने। पहिला एकचोटि मैले एक्सपेरिमेन्ट गरेको थिएँ, काम गरेको थिएँ, तराईदेखि नै गरेको। अब यो चाहिँ अर्को बटन, आफूलाई सुन्न मन लागेको कुरा मात्र सुन्ने, तारिफ सुन्ने, त्यसले पोजिटिभ एनर्जी दिन्छ, काम गर्न जोस लाउँछ। काम गरेकोलाई काम गऱ्यो भन्दै भने पो काम गर्नु मन लाग्छ, खालि काम चोर पऱ्यो, भएन पऱ्यो, यो भएन भन्यो। अहिलेको हाम्रो लेटेस्ट उपलब्धि यो तपाईँलाई चाहिँ दिन्न।
ए खैर, अरू कुनै बटन नदबाउनु होला, तपाईँको बटन तपाईँसँगै राख्नु होला है। तपाईँले त वित्यास पार्नु हुँदो रहेछ। हस्त आइदिनु भयो, नमस्कार, thank you very much.
हस् त, बोलाइदिनु भयो, मेरो जनताको सामु कुरा राख्ने मौका पाएँ। अहिले पनि जाँदा जाँदै भन्न चाहन्छु, काठमाडौँमा चुच्चे रेल चल्छ चल्छ, पानी जहाज आफ्नै झन्डाबाट किनेर ल्याइछु, भाडामा होइन, सर चल्छ। एयरपोर्टदेखि काठमाडौँ भित्रेर गाह्रो भयो, मलाई पनि थाहा छ। एउटा एयरपोर्ट चाहिँ सारिदिन्छु म पुरै, कहाँ कहाँसम्म सार्छु सारिदिन्छु। त्यसपछि एयरपोर्टबाट न्यु रोडसम्म जान साह्रै गाह्रो छ, मैले बुझेको छु। एयरपोर्टदेखि न्यु रोडसम्म सिधै केबल कार च्वाट्टै जान्छु। यहाँबाट पोखरा जानु पऱ्यो भने केही पनि गाह्रो भएन, पानी जहाजमा गए पनि भयो, चुच्चे रेलमा गए पनि भयो। एक वर्षभित्रमा देशलाई यो लोड सेडिङ मुक्त बनाउँछु भनेको थिएँ, बनाइसकेँ। जनतालाई म भन्न चाहन्छु, कहिलेकाहीँ गफहरू अपत्यारीलाई सुनिन्छ, साथ दिनुभयो भने यी सबै चिज सम्भव हुन्छ। धन्यवाद।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।